दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। हेटौँडा 5 आएका छौँ। विदुर बाबु ढकाल हुनुहुन्छ, जो इलेक्ट्रिकल टिचर पनि हुनुहुन्छ। उहाँले सर्प आयो रेस्क्यु गरिदिनुहोस् भनेर खबर गरेपछि हामी सर्प रेस्क्यु गर्नको लागि आइपुगेका छौँ। धेरैले भन्ने गर्नुहुन्छ सर्प चिसोमा निस्किँदैन, तर सर्प गुप्तवास बस्ने समय भए तापनि चिसोको समयमा घाम देखिएपछि घाम ताप्नलाई अक्सर निस्कँदै गर्दाखेरि झुक्किएर बस्तीमा आइपुग्ने हो सर्प।
भाग्न लागेको के टोक्छ, हातले चाहिँ नसमात्नु। अब हातमा टोक्देला है, हातमा चाहिँ हात जोगाउनु।
सर्पको नाम हो चेकर्ड किलब्याक। यसलाई पानी सर्प पनि भन्ने गरिन्छ। यो पूर्ण रूपमा अविषालु हो, अर्थात् नन भेनमस। यसले टोकेमा मानिस मर्ने हुँदैन, यसमा थोप्पो पनि विष हुँदैन। तसर्थ हामीले यसरी सर्प समातेको देखेर तपाईँहरूले भने यसरी सर्प नसमात्नुहोला। हामीले भने विज्ञहरूसँग, जानकार व्यक्तित्वहरूसँग जानकारी लिएर, सिकेर, ट्रेनिङ लिएर समातिरहेका छौँ। तपाईँको गाउँठाउँमा कहीँ कतै सर्प देखिएमा नमारेर हामीलाई बोलाउनुहोला, हामी रेस्क्यु गर्नेछौँ र मानव बस्तीभन्दा पर लगेर छाड्नेछौँ। यसका लागि कुनै शुल्क लिएका छैनौँ, स्वयंसेवकका रूपमा काम गरिरहेका छौँ।
हातमा टोक्छ होइन, टोकेपछि इन्फेक्सन हुन्छ के, त्यो बिख लाग्ने चाहिँ होइन। टोकिसकेपछि त इन्फेक्सन हुन्छ नि त, ठुलो घाउ बनाउँछ त्यसले।
हामीले यसरी सर्प समातेको देखेर तपाईँहरूले भने सर्प समात्ने प्रयास नगर्नुहोला। हामीले सिकेर, जानेर, बुझेर समातिरहेका छौँ भने कहीँ कतै कुनै पनि स्थानमा सर्पले टोकेको अवस्था छ भने तत्काल सरकारी अस्पताल जानका लागि हामी आग्रह गर्छौँ।
भित्रबाट त टोक्दैन।
सर्प चिन्हतर्फ नलाग्नुहोला। हामीले रेस्क्यु गरेको यो सर्प त अविषालु हो, तर टोकेको अवस्थामा विषालु पर्न सक्छ।
त्यस्तो त होइन, होइन, हजुरहरूले माया गर्न पाइहाल्नुहुन्छ नि, उहाँलाई माया गर्न नपाउने होइन, नपाउने हो त। हजुर त हाम्रो अभिभावक पनि हो नि, होइन र? त्यही त।
अनि यहाँका स्थानीयहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, जो सर्प नमारेर सर्प देखिने बित्तिकै हामीलाई कल गर्नुभयो भने हामीले यसलाई अब सुरक्षित स्थानमा छाड्नेछौँ। हामीले रेस्क्यु गरेको यो सर्पलाई रिलिजका लागि यसको सही वासस्थानतर्फ आइपुगेका छौँ, जहाँ मानव र सर्पको भेट नहोस्, सर्पलाई पनि कुनै असर नपरोस् र मानवलाई पनि कुनै असर नपरोस् भनेर यसलाई सही वासस्थानतर्फ छाड्नको लागि हामी मानव बस्तीभन्दा पर जङ्गलमा आइपुगेका हौँ।
तपाईले देखिरहनु भएको यो सर्पको नाम हो चेकर्ड किलब्याक स्नेक, जसलाई एसियाटिक वाटर स्नेक भनिन्छ भने पानी सर्प पनि भन्ने गरिन्छ। यो सर्पको वैज्ञानिक नाम फौलिया पिस्क्याटर हो। दिन रात दुवै समय एकदमै सक्रिय हुने गर्छ। यो सर्प अविषालु त हुन्छ नै, तर अति नै आक्रमणकारी हुन्छ। यो सर्पले आफूलाई बलवान देखाउनलाई टाउको उठाउने र घाँटीको छाला विस्तार गर्ने प्रयास गर्छ। किङकोब्राको हुबहु नक्कल गर्ने गर्छ। छेउछाउमा केही आयो भने टोक्ने प्रयास पनि गर्छ। यसले टोकेमा पोल्ने, दुखाइ हुने, ज्वरो आउने समेत सम्भावना पनि हुने गर्छ। तर यस सर्पले टोकेर पनि मानिसको मृत्यु हुँदैन। सामान्यतः पानी भएको स्थानमा भेटिन्छ। यो धानखेत र पानी भएको नजिकै घाँस भूमिमा पनि बस्ने गर्छ। यो सर्प एकदमै बाठो हुन्छ। यसले पानीमा माछालाई हमला गर्छ र पानी बाहिर किनारामा निकाल्ने गर्छ। यसका लागि माछा अति नै मनपर्ने भोजन मानिन्छ। भ्यागुता र कहिलेकाहीँ टोडलाई पनि आफ्नो शिकार बनाउँछ।
हामीले चाहिँ यो सर्पलाई चाहिँ हेटौँडा 5बाट समातेका हौँ। अहिले हामी रिलिज गर्न आइरहेका छौँ होइन। अनि त्यसपछि हजुरहरूलाई चाहिँ कुनै पनि सर्पले टोक्यो भने, विषालु वा अविषालु जुनसुकै सर्पले टोक्दाखेरि पनि हजुरहरू सर्प चिन्हपट्टि लाग्ने, सर्प मार्ने गरेर बस्नुभन्दा तत्कालै सरकारी हस्पिटलमा जानु, सरकारी हस्पिटलमा गएर चाहिँ उपचार गराउनु। सरकारी हस्पिटलमा चाहिँ स्नेक एन्टिभेनम पाइन्छ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ सरकारी हस्पिटलमै जानु, प्राइभेट हस्पिटलमा गएर चाहिँ टाइम खेर चाहिँ नफ्याँक्नु होला। अनि हामीले समात्यौँ भनेर चाहिँ हजुरहरूले चाहिँ यसरी सर्प समात्ने कोसिस चाहिँ नगर्नु होला। सर्प नमार्नु, सर्प देखेमा हामीलाई बोलाउनु। 9855031145मा चाहिँ तुरुन्तै खबर गर्नुहोला। 9866122471मा पनि फोन गर्न सक्नुहुन्छ हजुरहरूले। हामीले चाहिँ निशुल्क रूपमा काम गरिरहेका छौँ, त्यही भएर चाहिँ हजुरहरूले 24 घन्टामा जुनसुकै टाइम चाहिँ हजुरले कल गर्न सक्नुहुन्छ र हजुरहरूको सेवा सुविधाको लागि चाहिँ हामी सदा तत्परै रहनेछौँ, त्यो पनि निशुल्क। त्यही भएर सर्पलाई मार्ने काम चाहिँ नगर्नुहोला। अब चाहिँ हामी यसलाई चाहिँ तत्कालै अबेर नगरिकन रिलिज गर्दैछौँ।
ल।
ल हजुर जानुहोस् है, हजुर जानुहोस्, हजुर जानुहोस्। ल हामीले चाहिँ यसलाई रिलिज गर्यौँ।